नमस्ते साथीहरू, सदाझै आज पनि म मेरो युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु। आज म तपाईहरूलाई नेपालमा मन्त्रीपरिषदको गठन कसरी हुन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यदि मेरो भिडियोलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। मन्त्रीपरिषदको गठन। नेपालको संविधानको धारा 76 मा मन्त्रीपरिषदको गठन सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको कार्यकारिणी अधिकार मन्त्रीपरिषदमा निहित रहनेछ। संघीय संसद सदस्य मध्येबाट समावेशिता सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित 25 जनाको मन्त्रीपरिषद गठन हुनेछ। प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्रीपरिषदको गठन हुनेछ। बहुमत प्राप्त गर्न सक्ने आधार नभएमा प्रतिनिधि सभाका दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम आएको मितिले 30 दिनभित्र प्रधानमन्त्रीको नियुक्ति गर्नुपर्नेछ। प्रधानमन्त्री नियुक्ति भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत दिनुपर्नेछ। विश्वासको मत प्राप्त गर्ने आधार नभएमा राष्ट्रपतिले प्रतिनिधि सभाको सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ। हस्त साथीहरू, आजलाई यति नै। धन्यवाद।